फेरि बढ्यो तेलको मूल्य। हो दर्शकबिन, हिजो राति 12 बजेदेखि लागू हुने गरी नेपाल आयल निगमले पेट्रोलमा 17 रुपियाँ, डिजेल र मट्टीतेलमा 25 रुपियाँ वृद्धि गरेको छ। दर्शकबिन, सिन्धुपाल्चोकको चौतारा सागा चोक गढी नगरपालिकाको दुईवटा विद्यालयमा कक्षा 8 को परीक्षा दिएका सबै विद्यार्थीहरू फेल भएका छन्। राजसभाको संसदीय दलको बैठक आज चैत्र 27 गते दिउँसो 1 बजेदेखि सिंहदरबार स्थित दलको कार्यालयमा बस्दैछ। बैठकमा उपसभामुखको निर्वाचन सम्बन्धमा छलफल हुने र अन्य विविध विषयमा पनि निर्णय लिइने बताइएको छ। हिरासतबाट रिहाई भएपछि पूर्व गृहमन्त्री रमेश लेखक भन्छन्, गत भाद्र 23 र 24 गतेको घटनाका सन्दर्भमा गठित आयोजनाको पूर्वाग्रही प्रतिशोधपूर्ण अपूर्ण र अप्रमाणित प्रतिवेदनको आधारमा फौजदारी अभियोग लगाई 13 दिनसम्म नियन्त्रणमा राखे पनि अन्ततः म रिहा भएको छु। मेरो रिहाईका लागि आवाज उठाउनु हुने सम्पूर्ण न्यायप्रेमी दिदीबहिनी तथा दाजुभाइहरू, कानुनी लडाईँमा अहोरात्र साथ दिनुहुने कानुनी व्यवसाय मित्रहरू, न्यायकर्मीहरू, अधिकारकर्मी, न्यायको पक्षमा वकालत गर्ने विभिन्न राजनीतिक दल नेताहरू, शुभचिन्तक साथीहरू र सञ्चारकर्मीहरूप्रति आभार प्रकट गर्दछु। साथै परमादेश जारी गर्ने सम्मानित सर्वोच्च अदालतप्रति उच्च सम्मान व्यक्त गर्दछु। म कानुनी पालना गर्ने र न्यायमा विश्वास गर्दछु। बाँकी कानुन र राजनीतिक लडाईँलाई जारी रहनेछ। जय नेपाल। दर्शकबिन, नयाँ सरकार बनेपछि दैनिक रूपमा 40,000 भन्दा बढी ड्राइभिङ लाइसेन्स छपाई भइरहेको छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले आगामी वैशाख 5 गतेदेखि हरेक शनिबार असन क्षेत्रमा सवारी साधन प्रवेशमा रोक लगाएर स्थानीय परम्परागत तथा रैथाने व्यापार व्यवसायलाई प्रवर्धन गर्ने निर्णय गरेको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले विकास आयोजनामा ढिलाइ र लागत वृद्धि हुने मुख्य कारणका रूपमा अदालतमा परेका मुद्दालाई अल्झाउँदै सुधारको पहल अघि बढाएकी छिन्। मन्त्री गौतमले नीतिगत, कानुनी तथा संस्थागत सुधार मार्फत मुद्दा मामिलाको शीघ्र टुङ्गो लगाउने उद्देश्यसहित 15 दिनभित्र प्रतिवेदन पेश गर्ने गरी उच्च स्तरीय कार्यालय गठन गर्ने निर्णय गरेकी हुन्। उक्त कार्यदलले विकास आयोजनामा देखिएका कानुनी जटिलता, ढिलाइका कारण र समाधानका उपायबारे अध्ययन गरी ठोस सुझावसहित प्रतिवेदन बुझाउने बताइएको छ। दर्शकबिन, सरकारले साताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरे पनि स्वास्थ्य सेवालाई निरन्तरता दिन आइतबार समेत अस्पतालका बहिरङ्ग ओडिपी सेवा सञ्चालन गर्न निर्देशन दिएको छ। दर्शकबिन, हिजो चैत्र 26 गते खरिपाटी स्थित नेपाली सैनिक प्रतिष्ठानमा आयोजित आयुक्त पद प्रदान कवाचलाई सम्बोधन गर्दै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो मातृभूमि र जनताप्रति समर्पित हुने शुद्ध सङ्कल्पसहित कठिन तालिम प्रस्ताव आयुक्त पद प्राप्त गर्न सफल भएकोमा बधाई दिँदै नव आयुक्त अधिकृतहरू सैनिक आचरण, चेन अफ कमान्ड र अनुशासनको दायराभित्र रही सदैव आफ्नो जिम्मेवारी र दायित्वप्रति सहज र कर्तव्यनिष्ठ रहने विश्वास व्यक्त गर्नुभयो। उक्त कार्यक्रममा अधिकृत आधार तालिममा सहभागी 183 जना अधिकृत क्याडेटहरूले आयुक्त पद प्रदान कवाच प्रदर्शन गरेका थिए। दर्शकबिन, नेपाली क्रिकेट टोलीले युएईसँग त्रिवि क्रिकेट मैदानमा अप्रिल 20 र 21मा दुवै T20I खेल्ने भएको छ। कपिलवस्तुमा बस दुर्घटना हुँदा 26 जना घाइते। हो दर्शकबिन, पूर्व पश्चिम राजमार्ग अन्तर्गत कपिलवस्तुको बनक सवासामा बिहिबार राति बस दुर्घटना हुँदा 26 यात्रु घाइते भएका छन्। नेपालगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको भे 1 ख 4373 नम्बरको बस राति अनियन्त्रण भई पल्टिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक रिपेन्द्र सिंहले जानकारी दिए। दुर्घटना लगत्तै यात्रुको उद्धार गरिएको उनले बताए। घाइते मध्ये 17 जनाको 14 ट्राकी स्थित सञ्जीवी अस्पताल तथा 3 जनाको आधारभूत अस्पतालमा उपचार भइरहेको छ। वडा प्रहरी कार्यालय 14 चनौटाका प्रहरी निरीक्षक सन्तोष घिमिरे अनुसार अन्य 6 जनाको बुटवलमा उपचार भइरहेको छ। दुर्घटनाको कारणबारे अनुसन्धान भइरहेको उनले बताए।